एकदमै धेरै धन्यवाद। यो समय दिनुभएकोमा पनि हजुरहरूलाई एकदमै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अस्ति चाहिँ मैले हामी चाहिँ परमेश्वरमा केही मोलका छौँ, केही मूल्यका मानिसहरू हौँ भन्ने कुरा परमेश्वरको वचनबाट बोलिरहेको थिएँ। अनि आज चाहिँ म परमेश्वरको वचनबाट बोल्न चाहन्छु, हामीहरूले चाहिँ जागा रहो प्रार्थना गर भन्ने विषयलाई लिएर म आज यहाँ परमेश्वरको नाममा उपस्थित भइरहेको छु। अनि आज तपाईँ र मलाई मर्कुसले लेखेको पुस्तक चाहिँ मर्कुसले कसले कसलाई लेख्नुभयो भनेर भन्दा चाहिँ उहाँले त्यहाँ भएको यहुदी र अन्य जातिहरूलाई लेख्नुभएको कुराहरू थियो। अनि यहाँबाट येशू प्रभुले चाहिँ कसरी मानिसहरूलाई प्रार्थना गर्नुपर्छ भनेर आफ्नो चेलाहरूलाई लगेर सिकाउनु भयो भन्ने पाठबाट नै मसँगै हजुरहरूले मर्कुसको पुस्तक 14 अध्यायको 32 देखि 42 पदसम्म आज हामी हेर्नेछौँ, पल्टाउन सक्नुहुनेछ। मर्कुसको पुस्तक 14 अध्यायको 32 देखि 42 हजुरहरूले पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँहरू गेत्सेमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू त्यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यहाँ बस र जागा रह। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टो पर्नुभयो र हुन सक्छ भने यो घडी मबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेका छौ? के एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो अनि प्रार्थना गर, तिमी परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्नुभयो। फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो, किनभने तिनीहरूको आँखा निद्राले साह्रै लट्ठिएका थिए र उहाँलाई के जवाफ दिने हो सो जानेनन्। उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदै छौ र आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो। हेर, मानिसको पुत्र पापीहरूको हातमा पक्राउ पर्न लागेको छ। उठ, जाउँ, हेर, मलाई विश्वासघात गर्ने नजिकै छ भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। अनि यहाँबाट म परमेश्वरको वचनबाट केही बोल्नेछु। परमेश्वर येशू ख्रीष्टले चाहिँ जब आफ्नो चेलाहरूलाई लिएर प्रार्थना गर्न जानुभएको कुरा चाहिँ आजको वचनको पाठले सिकाएको छ। त्यसकारण जागा रहो र प्रार्थना गर भनेर आजको वचनको शीर्षकलाई मैले राखेको छु, जागा रहो र प्रार्थना गर भनेर चाहिँ प्रभुको वचनमा चाहिँ यहाँ लेखिएको छ। अनि यसकारण हामीले चाहिँ जागा रहनु अनि प्रार्थना गर्नु चाहिँ एकदमै धेरै जरुरी छ। परमेश्वरले चाहिँ तपाईँ र म हामी सबैजनालाई आज जागा रहनु, प्रार्थना गर्नु भन्ने कुरा चाहिँ आफ्नो चेलाहरूलाई पत्रुस, याकुब र यूहन्नालाई उहाँले गेत्सेमनी भन्ने ठाउँमा लानुभयो। अनि हजुरहरू कतिजना गेत्सेमनी भन्ने ठाउँमा जानु पाउनु भएको छ कि छैन मलाई थाहा भएन, तर म चाहिँ गेत्सेमनी भन्ने ठाउँमा गएँ। अनि त्यहाँनिर हामीहरूले पनि प्रभु भोज दियौँ अनि मानिसहरूलाई परमेश्वरको वचनहरू सुनायौँ, मानिसहरूलाई त्यहाँनिर लगेर देखायौँ। अनि प्रभुले गर्नुभएको यो काम चाहिँ यहाँ गर्नुभएको थियो भनेर चाहिँ हामीले त्यहाँ सिकाउने मौकाहरू पायौँ। अनि आज कतिवटा बाइबलका पाठहरूमा भएको ठाउँहरूलाई चाहिँ मैले यस्तो थियो अरे भनेर भन्नु पर्दैन, किनभने म धेरै ठाउँहरूमा चाहिँ जाने मौका पाएँ। अनि मैले चाहिँ हेर्ने आफ्नै आँखाले निहाल्ने मौकाहरू पाएँ। अनि यस्तो थियो रे भन्नु पर्दैन, यस्तो छ भन्ने म भन्न सक्छु, कारण मलाई चाहिँ प्रभुले त्यो ठाउँमा धेरै वर्षसम्म बस्ने मौका दिनुभएको थियो। 8 वर्षसम्म म त्यहाँ बसेँ। अनि त्यो धेरै सेवकाहरू मैले गर्ने मौका पाएँ। अनि त्यहाँ इस्राएलमा मण्डली पनि थियो, हजुरहरू कतिजनालाई थाहा छ। अनि अहिले चाहिँ 3-4वटा मण्डली पनि छ नि। अनि हाम्रो पालामा चाहिँ एउटा पनि मण्डली थिएन। अनि त्यहाँ चाहिँ हाम्रो मण्डली, परमेश्वरको मण्डली त्यहाँनिर प्रभुले बनाउनुमा, अनि बनाउन त होइन, त्यहाँ बनाउनु पनि पहल गरेको थियो, त्यहाँ चाहिँ असफल भयो। तर त्यहाँनिर मण्डलीहरू चाहिँ अहिले धेरै छ। प्रभुलाई एकदम महिमा भएको होस्। यहाँ गेत्सेमनी भन्ने ठाउँमा चाहिँ प्रभु येशूले जसरी आफ्नो चेलाहरूलाई लैजानु भयो, अनि उहाँले चाहिँ 8जनालाई छोडेर 3जना व्यक्तिलाई लगिसकेपछि उहाँले गेत्सेमनीमा लगेपछि चाहिँ प्रार्थना गर भन्ने कुरा चाहिँ सिकाउनु भएको थियो। अनि हामीले यहाँनिर चेलाहरूले प्रार्थना गर्न असफल भएको कुराहरू यहाँ देख्दछौँ। उहाँहरू निदाइराख्नु भएको, आँखा उहाँहरूको निन्द्राले लट्ठ भइरहेको कुराहरू यहाँ हामी देख्दछौँ। अनि प्रभुले चाहिँ प्रार्थना गर, प्रार्थना गर भनेर जतिखेर नै उहाँले चाहिँ भनिराख्नु भएको थियो, तर उहाँहरूले चाहिँ के भयो त, प्रार्थना गरिरहेको भेटाउनु भएन।
अनि आज तपाईँ र मलाई पनि कतिचोटि प्रश्न छ, हामीलाई पनि प्रभुले कतिचोटि प्रार्थना गर प्रार्थना गर भन्ने भन्न सक्नुहुन्छ, तर पनि हामी बेवास्ता गरेर कतिपल्ट हामी निदाउँछौँ, सुत्छौँ भन्ने चाहिँ तपाईँ र मैले पनि एकदमै होसियार हुनुपर्नेछ। परीक्षामा नपर्नेलाई चाहिँ प्रभुले के भन्नुभएको छ त यहाँ? प्रार्थना गर भनेर भन्नुभएको छ। आज तपाईँ र म मानिस भएको कारणले कतिचोटि हाम्रो जीवनमा परीक्षा आउँछ, एकदमै हामी झनै परमेश्वरमा बढ्छौँ, धेरै सङ्गति गर्छौँ, सेवा गर्छौँ, अझै धेरै प्रभुको नजिकमा जान्छु भनेर हामी अझै जान्छौँ होइन, तर पनि त्यो बेलामा चाहिँ झन् धेरै नै तपाईँ र मलाई कतिचोटि परीक्षा आउँछ। हामी क्रिस्चियन जीवन चाहिँ असल प्रकारले बिताउन हामी इच्छा गर्छौँ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ दुःख नै आपद आइ नै रहन्छ, किनभने प्रभु येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो अनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँ कुनै पनि पाप नगर्नु हुने परमेश्वर भएर पनि तपाईँ र मेरो निम्ति उहाँ पापी बनिनु भयो। अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति नै उहाँले कष्ट भोग्नु लाग्नु भएको थियो। अनि उहाँले भन्नुभयो, अनि उहाँ चाहिँ पापीहरूको हातमा सुम्पिन लाग्नु भएको थियो। अनि त्यति बेला उहाँको आत्मा चाहिँ शोक भएको थियो भनेर यहाँ तपाईँहरू मैले यहाँ वचनमा पढ्न पाउँछौँ। उहाँ चाहिँ विचलित हुनुभयो, खिन्न हुनुभयो भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। यसो प्रभु किन विचलित हुनुभयो, किन खिन्न हुनुभयो भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ केही समयको लागि पिताबाट अलग हुन लाग्नुभएको थियो। त्यसकारण चाहिँ उहाँले भन्नुभयो मेरो आत्मा चाहिँ शोकले व्याकुल भएको छ भनेर उहाँले भन्नुभयो त्यति बेला। अनि उहाँ पनि परमेश्वरको पुत्र 100% परमेश्वरको पुत्र 100% मानिस हुनुहुन्थ्यो। अनि तपाईँ र म जस्तै, अनि आज तपाईँ र म मानिस भएको कारणले एउटा सानो दुःख आउँदाखेरि कति धेरै डराउँछौँ, आत्तिन्छौँ, अनि कति धेरै हामी खिन्न हुन्छौँ। अनि उहाँ पनि मानिस भएको कारणले उहाँ आफ्नो पिताबाट अलग हुँदै हुनुहुन्थ्यो। त्यसकारण उहाँले चाहिँ भन्नुभयो मेरो आत्मा चाहिँ शोकले व्याकुल भएको छ भनेर यहाँ 34 पदले हामीलाई बताइरहेको छ। मृत्युसम्मै शोकले व्याकुल भएको छ भनेर उहाँले भन्नुभयो। अनि आज प्रभु येशू ख्रीष्ट चाहिँ किन शोकले व्याकुल हुनुभयो भन्ने प्रश्न हामीलाई कतिचोटि उठ्न सक्छ। अनि उहाँ पनि 100% मानिस र 100% परमेश्वर भएको कारणले आफ्नो पिताबाट टाढा हुँदै गर्नुहुँदा उहाँ पनि व्याकुल हुनुभएको थियो। उहाँलाई पनि शोक परेको रहेछ, हामीले बाइबलबाट नै देख्न पाउँदछौँ। अनि उहाँ चाहिँ त्यो समय उहाँले भन्नुको कारण चाहिँ त्यति बेला उहाँ मानिस हुनुहुन्थ्यो। तपाईँहरूमा त एउटा सानो कुरा पर्दाखेरि कति धेरै शोक हुन्छ नि हामीलाई, कसैले केही भनिहाल्यो, अलिकति केही नराम्रो हाम्रो जीवन आइहाल्यो भने हामी कति चिन्ता गर्छौँ होइन। अनि हामी जब प्रार्थना गर्छौँ, प्रभुको नजिकमा जान्छौँ अनि हाम्रो शोक चाहिँ त्यति बेला हराउँछ। नत्र त हामीलाई आफै दिमागले, आफ्नो दिमागले सोचिराख्यो भने कति धेरै फिक्रीहरू हुन्छ। अहिले मेरो जीवनमा पनि मैले पास्टर न्यामाहरूलाई भनेको पनि छु होइन, त्यो जुन चाहिँ फाइनेन्सियली कारोबारमा चाहिँ कति धेरै झुट बोल्ने मान्छेहरू चाहिँ देखिरहेको छु। अनि हाम्रो युद्ध चाहिँ परमेश्वरले गरिदिनुहुन्छ भनेर मैले चाहिँ एकदमै प्रार्थना गरि नै रहेको छु। प्रभुले गरिदिई पनि राख्नु भएको छ। कति धेरै झुट, एउटा पनि सधैँ नबोल्ने मान्छेहरू पनि संसारमा रहेछन्। अनि एकदम गाह्रो छ यो संसारमा हामीलाई धेरै संसारमा हिँड्न अनि जीवन बिताउने कामहरू गर्न चाहिँ गाह्रो छ एकदमै प्रभुको जन भएको कारणले। अनि एउटा एउटा कुरा पनि सत्य देखिएन, सबै झुट बोलिरहेको हुन्छ, सबै झुट बोल्ने। अनि प्रभु चाहिँ सबै कुरा गरिदिनुहुन्छ मानस जातिलाई। अनि हामीलाई सहने बेलामा चाहिँ एकदमै गाह्रो पर्छ, केही कुरा हामीले सहनु पऱ्यो भने एकदमै गाह्रो छ। तर पनि हामी प्रभुमा भएर गयौँ अनि हामीले चाहिँ प्रभुलाई जब प्रार्थना गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ सरल हुन्छ। अनि जब हामी चाहिँ प्रभुमा समय बिताउँछौँ अनि जागा रहन्छौँ, प्रार्थना गर्छौँ भने चाहिँ अनि एकदमै सरल हुन्छ। अस्ति पनि म एकदमै धेरै उपवासमा बसेको थिएँ। अनि प्रभु म हामीले गर्न नसक्ने काम चाहिँ तपाईँले नै गरिदिनुहुन्छ भनेर मैले चाहिँ प्रभुलाई एकदमै धेरै प्रार्थना गरेको थिएँ। अनि मैले प्रार्थना गरेँ अनि 3 मिनटभित्रमा चाहिँ प्रभुले काम गरिदिनु भयो। अनि अहिले पनि मैले प्रार्थना गरि नै रहेको छु। अनि प्रभुले त्यहाँनिर असल असल कार्यहरू गर्दै हुनुहुन्छ। हाम्रो निम्ति चाहिँ युद्ध उहाँले नै लडिदिनुहुन्छ भनेर मैले चाहिँ त्यहाँ पनि केही पनि नगरौँ भनेर मेरो श्रीमानलाई भन्दै थिएँ। उहाँले चाहिँ सबै ठाउँ बुझ्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर निवेदन त नदिकन नहुने रहेछ, दिनै पर्ने रहेछ भनेर उहाँले चाहिँ भन्नुभयो। अनि पछि चाहिँ अनि दिनुपर्छ भनेर सबै त्यो टिमको मानिसहरूले पनि भन्नुभयो होइन, भाइ तपाईँ आउनुहोस् आउनुहोस् भनेर उहाँहरूले पनि बोलाउनु भयो। अनि उहाँ चाहिँ त्यहाँ जानुभयो। अनि हाम्रो लागि चाहिँ त्यो कति धेरै असम्भव कुरा थियो। त्यो मान्छेलाई चाहिँ भेट्न पनि सकेको थिएन, अरूहरू जाँदा 1 वर्ष भइसकेको थियो खोजिरहेको। अनि जब हामी टिममा गएको 15 दिन जस्तो भित्रमा चाहिँ त्यो मान्छेले पनि खोजेर अनि त्यसपछि थुनिहाल्यो।
नत्र एक वर्ष जति चाहिँ उसको घर घेर्दाखेरि पनि कति धेरै मान्छेहरू जाँदाखेरि पनि कति आरोप उसले लगाइरहेको छ मान्छेहरूलाई घरभित्र हमला गर्न आयो के के भनेर, तर पनि भेट्न सकेको थिएन। अनि म जब उपवास बसेँ प्रार्थना गरेको 3 दिनमा चाहिँ प्रभुले चाहिँ उत्तर दिनुभयो। अनि आज तपाईँ र म चाहिँ जागा रहौँ, प्रार्थना गरौँ। हाम्रै जीवनमा आउँछ धेरै परीक्षाहरू, हामी प्रभुको नजिक हुन खोज्छौँ, अझै धेरै नजिक आउन खोज्छौँ भने चाहिँ हाम्रै जीवनमा परीक्षाहरू आउँछ। जसरी प्रभु येशू ख्रीष्टलाई पनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि कुनै पाप उहाँले गर्नुभएको थिएन, अनि तर पनि उहाँलाई किन परीक्षा आयो त भन्दा तपाईँ र मेरो निम्ति चाहिँ उहाँ क्रुसमा मर्दै हुनुहुन्थ्यो, पापी हुँदै हुनुहुन्थ्यो, हाम्रो पाप चाहिँ उहाँले बोकिराख्नु भएको थियो। त्यसकारण चाहिँ उहाँको आत्मा शोकले व्याकुल भएको थियो भने हामी चाहिँ मानिस हौँ, हामी त पल पलमा चुक्छौँ, पाप गर्छौँ, पाप गरि नै रहन्छौँ होइन। अनि हाम्रो आत्मा पनि कतिचोटि व्याकुल हुन्छ, तर हाम्रो एउटै मात्र भरोसा चाहिँ परमेश्वरमाथि छ। त्यसकारण परमेश्वरले चाहिँ तपाईँ र मलाई विजय दिनुहुन्छ, किनभने परमेश्वरले चाहिँ यहाँ भन्नुभएको थियो उहाँको पीडाको बेला उहाँले आफ्ना घनिष्ठ चेलाहरूलाई चाहिँ सान्त्वना सामर्थ्य उहाँले चाहनु भएको थियो। अनि त्यसकारण उहाँले जागा रहो, प्रार्थना गर, जागा रहो, प्रार्थना गर भन्ने कुरा प्रभुले सिकाइ नै राख्नु भएको थियो। तर पनि चेलाहरू चाहिँ निन्द्राले लट्ठ भएको कुराहरू यहाँ हामी पाउँदछौँ। आज तपाईँ र म पनि कतिचोटि प्रभुले प्रार्थना गर, प्रार्थना गर भनेर भन्नुहुन्छ, अनि त्यति बेला निदायो लट्ठ भयो भने चाहिँ के हुन्छ त? तपाईँ र म चाहिँ असफल हुन्छौँ। प्रभुले तपाईँ र मलाई कतिचोटि भन्नुहुन्छ, म चाहिँ कति दिन चाहिँ रातभरि पनि प्रार्थना गर्छु, म प्रार्थना गर्छु फेरि दर्शन पाउँछु, फेरि प्रार्थना गर्छु फेरि दर्शन पाउँछु, अनि प्रभुले मलाई यसो गर यसो गर भन्ने भन्नुहुन्छ होइन। म मेरो प्रार्थना कोठा छ अनि म त्यहाँ जान्छु, अनि त्यहाँ बसिरहेको हुन्छु, अनि त्यही सङ्गति गर्छु, अनि त्यहाँ प्रार्थना गरिरहन्छु, एक्लै म बसिरहेको हुन्छु। अनि प्रभुले जे कुराहरू मलाई देखाउनुहुन्छ अनि मैले कति धेरै कुराहरू त्यहाँबाट सिक्ने मौका पाउँछु। अनि परमेश्वरसँग जब हामी तपाईँ र म समय बिताउँछौँ भने चाहिँ सबै कुरा उहाँले भनिदिनुहुन्छ, अब यो गर, अब यो गर, अब यो गर, तिमीलाई यस्तो परीक्षा आउँदैछ भन्ने कुरा पनि प्रभुले मलाई कतिचोटि बताउनु भएको थियो। भन्नुहुन्छ मलाई अब यस्तो हुँदैछ, अब तिम्रो जीवनमा अब यस्तो हुँदैछ, अब तिमीले यो काम गर्नुपर्छ भनेर प्रभुले चाहिँ तपाईँ र मलाई बताउनुहुन्छ कतिचोटि। यदि हामी जागा रह्यौँ, एकदमै प्रार्थना गऱ्यौँ भने चाहिँ तपाईँ मसँग प्रभु बोल्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ। मेरो जीवनमा पनि कति धेरै ठुला ठुला परीक्षाहरू आउँदाखेरि म त कुनै पनि मान्छेले भनेको त मान्दै मान्दिनँ, प्रभु तपाईँले मलाई जे कुरा भन्नुहुन्छ म त्यही मात्र मान्छु भनेर मैले एकदम घमण्ड गरेर, म मानिससँग घमण्ड गर्न जान्न, तर तपाईँसँग घमण्ड गर्छु, तपाईँले मलाई भन्नुपर्छ, देखाउनुपर्छ भनेर म जहिले पनि एकदमै प्रार्थना गरेर रोइ रोइ प्रार्थना गरिरहन्थेँ। अनि प्रभुले चाहिँ मलाई वचन दिनुहुन्थ्यो, अब यसो गर, अब यसो गर, अब यो हुँदैछ छोरी, अब यो गर्नुपर्छ तिमीले भनेर प्रभुले चाहिँ मलाई बताउनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ प्रभुले भनेको कुरा मानेर कतिवटा कुराहरू चाहिँ मेरो जीवनमा सफलताहरू मैले पाएको छु। अनि आज तपाईँ र म चाहिँ परमेश्वरको जहान भएको कारणले चाहिँ हामी जागा रह्यौँ अनि प्रार्थना गऱ्यौँ भने चाहिँ तपाईँ र म कहिले पनि विचलित हुनु पर्दैन, खिन्न हुनु पर्दैन। अनि तपाईँ र मेरो आत्मामा चाहिँ परमेश्वरले चाहिँ बोल्नुहुन्छ। अनि यहाँ 35 पदलाई पनि भनिएको छ, मानिसहरूले चाहिँ यहाँनिर परमेश्वरले फेरि 35 पदमा भन्नुभयो, अनि अलि पर गएर उहाँ फेरि प्रार्थना गर्न लाग्नुभयो भनेर यहाँ भनिएको छ परमेश्वरको वचनमा। अनि यो चाहिँ यहाँनिर मानिसहरूले चाहिँ अनुभव गरेका हरेक किसिमको परीक्षा चाहिँ येशूले भोग्नु भएको थियो। आज तपाईँ र मलाई थाहा छ उहाँले पनि धेरै परीक्षा भोग्नु भएको थियो। यति बेला पनि उहाँलाई मानिसहरूले समातेर लाने अनि उहाँलाई दुःख दिने कामहरू यति बेला पनि भइरहेको थियो। अनि तपाईँ र मैले कतिचोटि परीक्षाहरू भोग्छौँ अनि त्यो परीक्षा चाहिँ उहाँले पनि भोग्नु भएको थियो। यहाँनिर हजुरहरूले मलाई हिब्रू 4:15 पढेर कसरी सहयोग गर्न सक्नुहुनेछ? आज मैले सानो नानीलाई चाहिँ देखिनँ नि है, यहाँ हुनुहुन्न रहेछ। हिब्रू 4:15 हजुरहरू कसैले मलाई पढेर सहयोग गरिदिन सक्नुहुनेछ? हिब्रू 4:15।
हुन्छ, यहाँ हिब्रू 4:15 यसरी लेखेको छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो।
आमेन। धन्यवाद बहिनीलाई वचन पढाइमा। यहाँनिर चाहिँ हाम्रो प्रधान पुजारी चाहिँ के हुनुहुँदैन रे, सहानुभूति दिनुहुन्छ हामीलाई। अघि मैले हजुरहरूलाई भनिरहेको थिएँ, अनि हामी जब निराश हुँदछौँ अनि उहाँ चाहिँ के गर्नुहुँदो रहेछ, हामीलाई सहानुभूति दिनुहुन्छ।
उहाँ सहानुभूति देखाउन नसक्ने चाहिँ हुनुहुन्न। उहाँ पनि परीक्षित हुनुभएको थियो, तपाईँ म जस्तै। अहिले हामी कतिचोटि परीक्षामा पर्छौँ अनि उहाँ पनि परीक्षित हुनुहुन्थ्यो। मैले अघि नै हजुरहरूलाई बताएँ, उहाँ पनि मानिस हुनुहुन्थ्यो अनि उहाँ परीक्षित भइरहनु भएको थियो त्यति बेला। अनि उहाँले चाहिँ के गर्नुभयो, परीक्षामा चाहिँ तपाईँ र मलाई पनि सहानुभूति दिन नसक्ने हुनुहुन्न। उहाँ परीक्षामा पर्नुभयो अनि उहाँले परीक्षाबाट विजय पनि पाउनुभयो आफ्नो पितासँगको आज्ञाकारी भएको कारणले, किनभने उहाँले सबै आफ्नो पिताले भनेका कामहरू चाहिँ मान्नुहुन्थ्यो अनि सबै कुराहरू चाहिँ पिताले जे भन्नुहुन्छ त्यो कुरा उहाँले गर्नुहुन्थ्यो। त्यसकारण चाहिँ के हुनुभयो त, उहाँ परीक्षामा सफल हुनुभयो। त्यसै कारण त्यो परीक्षामा सफल हुँदा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्ने कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। उहाँ पिताबाट अलग हुन चाहनु भएको थिएन त्यो समयहरूमा। तर परमेश्वरको इच्छा चाहिँ येशू ख्रीष्टलाई अनि क्रुसमा लाने नै थियो। यदि नलानु भएको भए तपाईँ र म आज यसरी सङ्गति गर्न सक्ने थिएनौँ, अनि यसरी हामी रहन सक्ने थिएनौँ, हामी भेटघाट हुन सक्ने थिएनौँ, अनि परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्न सक्ने थिएनौँ, सङ्गति गर्न सक्ने थिएनौँ। त्यो कारण चाहिँ तपाईँ र मलाई परमेश्वरले उद्धार मुक्ति दिन अनि हाम्रो पापहरू चाहिँ उहाँले आफ्नो क्रुसमा बोक्नु थियो। त्यसकारण उहाँ चाहिँ विजयी हुनुभयो अनि उहाँ परीक्षित हुनुभयो। उहाँले कष्ट पीडाहरू तपाईँले मैले अहिले कति थोरै सहन्छौँ, उहाँले जस्तो सहन सक्दैनौँ हामी कतिचोटि, किनभने उहाँ त क्रुससम्मै मर्नुभएको थियो। उहाँको हातहरू खुट्टाहरूमा काठी ठोकिन दिनुभएको थियो। एकछिनसम्म विचार गर्नुहोस् त कति दुःख लाग्छ हामीलाई। अहिले सानो एउटा कुनै पनि छेस्काले हामीलाई अलिकति भिज्यो भने त कति धेरै पीडा हुन्छ, दुख्छ हामीलाई। उहाँले चाहिँ त्यत्रो धेरै काटीहरू सहनु हुँदाखेरि चाहिँ कति धेरै उहाँलाई चाहिँ दुःख भएको थियो होला तपाईँ। अनि एकदमै हामीले एकदम गहिरो सोध्छ भने चाहिँ एकदमै गाह्रो छ होइन सहनलाई। हामीलाई यदि भन्दाखेरि नै दुःख लाग्छ भने उहाँलाई चाहिँ कति गाह्रो भएको थियो होला त्यति समयमा। अनि मैले चाहिँ त्यो ठाउँहरू पनि देखेँ होइन। अनि म चाहिँ एकदम पश्चाताप गरेँ त्यहाँ गएर। म जस्तो एकजना पापी मान्छेलाई पनि तपाईँले यस ठाउँमा ल्याइदिनु भयो प्रभु, अनि मैले तपाईँलाई यस समय चाहिँ एकदमै धेरै धन्यवाद दिनु आवश्यक छ भनेर मैले चाहिँ एकदमै धेरै धन्यवाद दिएँ। म धेरैचोटिसम्म त्यो ठाउँमा गएँ अनि त्यहाँ प्रार्थना गर्न धेरै मानिसहरूलाई लगेर चाहिँ यहाँ चाहिँ यसो यसरी मर्नु भएको थियो भनेर मानिसहरूलाई सुसमाचार सुनाउने मौका पनि पाएँ। अनि मलाई एकदमै धेरै एकदम खुसी पनि थिएँ म, किनभने म जस्तो एकजना मान्छे त्यस ठाउँमा जानु पाएँ भनेर। तर एकदम दुःखी पनि थिएँ, कारण चाहिँ मेरो लागि कति धेरै कष्ट गरिदिनु भएछ भनेर एकदमै धेरै म त्यहाँ मेरो आत्मा चाहिँ एकदमै विचलित भइरहेको थियो। अनि मैले एकदमै रोइरहेको प्रभुलाई धन्यवाद भनेर प्रार्थना गरिरहेको थिएँ। अनि यहाँ चाहिँ आज तपाईँ र म चाहिँ एकछिनसम्म भन्दाखेरि नै हामीलाई सानो समय परीक्षा आउँदा त कति गाह्रो हुन्छ सहनलाई। अनि प्रभुले चाहिँ कति ठुल्ठुलो कुराहरू पनि तपाईँहरू मेरो निम्ति सहिदिनु भयो। अनि म पनि एकदमै धेरै चञ्चल मान्छे अनि धेरै बोल्ने अनि परीक्षामा परिहाल्ने मान्छे हो। अनि केही समयमा चाहिँ म एकदम परीक्षामा पर्दा एकदमै प्रार्थना गरेँ, रोएँ, प्रार्थना गरेँ। अब यसबाट उम्कने बाटो चाहिँ के हो त भनेर प्रभुलाई मैले सोधिराख्दाखेरि चाहिँ प्रभुले मलाई बताउनु भएको थियो, यदि तिमीलाई कसैले मन दुखाउँछ नि परीक्षामा आउँदा तिमीलाई आउँदाखेरि चाहिँ तिमीले एउटै कुरा सोच भनेर प्रभुले मलाई भनेर देखाउनु भएको थियो होइन। अनि उहाँलाई चाहिँ काँटी ठोक्दा कति धेरै कष्ट भएको थियो। अनि उहाँको हातबाट रगत बगिरहेको दृश्यहरू प्रभुले मलाई देखाउनु भयो। अनि यो कुरा सदा सम्झियौ भने चाहिँ तिमीलाई सबै कुरा गर्न सरल हुन्छ, सजिलो हुन्छ छोरी भनेर मलाई प्रभुले एक दिन एकदमै बोलिराख्नु भएको थियो। म यति धेरै सेवकाई गर्दा नि परीक्षा आउँछ, मैले सबैलाई राम्रो गर्दा नि झनै मलाई मान्छेहरूले यस्तो भन्छन् प्रभु भनेर म गुनासो गर्दै थिएँ आजभन्दा 20-22 वर्ष अगाडि। अनि प्रभुले चाहिँ मलाई दृश्य देखाउनु भयो, के यति बेला मलाई सजिलो थियो भनेर मलाई दृश्य देखाउनु भयो। अनि म एकदमै रोइरहेको थिएँ रातिको समयमा। अनि होइन प्रभु, तपाईँलाई यति बेला एकदमै गाह्रो थियो, हो तिमीले चाहिँ यति धेरै सहनु परेको छैन, अब तिमीलाई परीक्षा आउँछ अनि यो कुरा चाहिँ सम्झ्यौ अनि तिमीलाई सरल हुन्छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि साँच्चै नै हो, म अहिले कतिवटा परीक्षाहरू ममा आयो अनि यसो केही कुराहरू आयो भने चाहिँ म सम्झिन्छु, प्रभुले त मलाई यस्तो भन्नुभएको थियो, यो त मेरो लागि केही पनि होइन भनेर म सम्झिन्छु। अनि मलाई चाहिँ एकदमै सान्त्वना आउँछ त्यहाँबाट। अनि आज तपाईँहरू मलाई चाहिँ त्यो त्यसरी काटी त हातमा ठोकिएर रगत त बग्नु परेको छ भने कति दुःख छ होला त्यति बेला, कल्पना गर्नु त हामी एकछिनसम्म। अनि आज प्रभुले तपाईँहरू मेरो निम्ति त्यति ठुलो कुरा पनि सहनु भएको छ। हामीलाई चाहिँ गाह्रो हुन्छ मानिस भएको कारण सहनलाई। हामी यो दृश्यहरूलाई सम्झ्यौँ भने चाहिँ क्षमा दिने भन्ने कुरा अनि सहने भन्ने कुरा चाहिँ एकदम सरल पर्छ, सरल हुन्छ तपाईँहरू मेरो जीवनमा। हामीहरू चाहिँ यो दृश्यलाई चाहिँ बेला बेलामा तपाईँहरू मलाई जब परीक्षा आउँछ हामी परिचित हुन्छौँ, अनि हामीलाई कहिले काहीँ कष्ट आउँछ, अब कतिको त परिवारै मिलिरहेको हुन्छ नि, हुँदैन, श्रीमान श्रीमतीमै झगडा परिरहेको हुन्छ होइन। यस्तो समयहरूमा चाहिँ के हुनुपर्छ त, हामीले चाहिँ प्रभुले चाहिँ कति धेरै कष्ट सहनु भएको थियो त भन्ने कुराहरू चाहिँ अब मैले एकछिन विचार गऱ्यौँ भने चाहिँ के हुन्छ त, सहनलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि मैले पनि यो यस्तो धेरै कष्टहरू सहेँ। हाम्रो परिवारमा मैले हजुरहरू कतिलाई अस्ति गवाईमा पनि भनिसकेँ होइन, घरबाट एकदम निकालिदिएको समयमा चाहिँ म गर्भवती थिएँ। अनि कुनै पनि अब मरिसक्यो भनेर पठाउँदाखेरि मलाई कति पीडा भएको थियो। अब त म यिनीहरूलाई त कहिले पनि वास्तै गर्दिनँ, हेर्दै हेर्दिनँ भनेर, अब म कहिले पनि यो घरमा फर्केर पनि आउँदिनँ, मरिसकेको मान्छे भनेर म यस्तो भनेर बसिरहेको थिएँ। अनि एकदमै म शुक्रबार चाहिँ हाम्रो चर्चमा उपवास सङ्गति हुन्थ्यो, अनि प्रार्थना गर्न जान्थेँ। अनि प्रार्थना गर्दा रोइरोइ मैले माग्थेँ उहाँहरूलाई, येशूको नाममा यो मेरो सासू ससुराली प्रभु तपाईँलाई चिन्नुपर्छ, चाँडोभन्दा चाँडो भनेर मैले प्रार्थना गरेको 3-4 वर्षभित्रमा चाहिँ उहाँहरूले प्रभुलाई मेरो ससुराले चिन्नुभयो। अनि त्यसपछि मेरो सासूले पनि चिन्नुभयो। अनि मेरो आमाजुहरूले चाहिँ यस्तो घृणा गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँलाई त्यस्तो भन्यो भने अप्ठ्यारो लाग्दो रहेछ। अनि मैले गरेकै थिएन, तिमीले मलाई त्यत्तिको भनिरहेको छौ भनेर भन्नुहुन्थ्यो है। यहाँ मुखभरि नै उहाँले गाईको मासु खाने त्यो धर्म माने तिमी भनेर उहाँ मुखभरि नै थुकिदिनु भएको थियो। अनि उहाँले चाहिँ अहिले होइन भन्नुहुन्छ, उहाँ क्रिस्चियन भइसक्नु भयो, एकदमै राम्रो विश्वासी हुनुहुन्छ, उहाँले धेरै मान्छेहरूलाई सुसमाचार पनि सुनाउनुहुन्छ। अनि मैले त्यो सबै पीडाहरू सहँदा चाहिँ एकदमै गाह्रो थियो। अनि मैले प्रभुलाई प्रार्थना गर्थेँ, रुन्थेँ, प्रार्थना गर्थेँ, रुन्थेँ। पछि चाहिँ अहिले गवाई दिँदा चाहिँ एकदम सजिलो भएको छ। सबैजना मेरो आफन्तहरूले अनि प्रभुलाई चिन्नुभयो। अनि प्रभुले चाहिँ अचम्मको कामहरू हाम्रो जीवनमा जब तपाईँहरू म प्रार्थना गर्छौँ भने चाहिँ त्यो कामहरू हुन्छ। अनि हाम्रो जब ससुरा प्रभुमा सुत्नुभयो अनि हाम्रो घरमा चाहिँ एकदमै धेरै मान्छेहरू आएर झगडा गर्ने, अनि तिमीहरूले चाहिँ क्रिया बार्नुपर्छ भनेर हामीलाई एकदम दुःख दिनुभएको थिएन। अनि हामीले चाहिँ त्यो गर्दै गर्दैन। अनि मेरो श्रीमानले चाहिँ मेरो घाँटी नै कसरी काट्छ भने बरु काट्न दिन्छु म, मेरो गर्नुपर्ने मेरो बाबुलाई बिरामी हुँदा हस्पिटल खर्चदेखि लिएर मैले मेरो तर्फबाट गर्नुपर्ने सबै कार्य गरिसकेँ। अब मेरो बाबा यहाँ संसारमा हुनुहुन्न, उहाँको लागि म एक थोपा पानी पनि दिन चाहदिनँ भनेर उहाँले त्यस्तो भन्नुभएको थियो। अनि पछि चाहिँ त्यो मेरो एकजना सासूले चाहिँ एकदमै घमण्ड गरेर एकदम मुखमा थुक्दिने, मेरो सासूले पोहोर पोहोर बोली बोलेर गाली गर्ने गर्नुभएको थियो। अनि मैले चाहिँ एकदम प्रार्थना गरेँ, प्रभु यसले शरीरमा लडाइँ गरिरहेछ, म आत्मामा लडाइँ गर्छु, एक दिन त तपाईँले देखाउनुहुन्छ नि यसको जीवनबाट पनि भनेर मैले एकदम प्रार्थना गरिरहेको थिएँ। अनि उहाँको श्रीमान चाहिँ अस्ति कोरोनामा बित्नु भएको थियो, क्रिया नगर्ने भनेर कराउने मान्छे उहाँ एकदमै धेरै। कोरोनामा बित्दा चाहिँ कसैहरू पनि गएको थिएन त्यहाँनिर। अनि मैले चाहिँ हाम्रो छोराहरूलाई बाबु त तिमीहरू चाहिँ जानुपर्छ, के पनि हुँदैन तिमीहरूलाई त्यहाँ गएर पनि भन्ने मैले, उनीहरू हिन्दू भए पनि मैले भनेँ होइन, उनीहरू चाहिँ गए त्यहाँ। अनि उहाँ मेरो त्यो सासूले चाहिँ क्रिया नै बार्न पाउनु भएन। उहाँको श्रीमानी कोरोनाले मर्नुभयो, उहाँलाई नि कोरोना लागेको भएर कोठाभित्रको भित्रै हुनुहुन्थ्यो। अनि मैले हाम्रो परिवारलाई भने, मानिसहरूलाई शरीरमा देख्दाखेरि एक दिन दुःख दिएँ भनेर कति मान्छेलाई लाग्छ, तर पनि प्रभुलाई जब हामी भन्छौँ भने चाहिँ त्यस्तो उनीहरूलाई पनि त्यस्तो हुन्छ। उनीहरू हिन्दू भएर पनि त क्रिया बार्नु पाएन, हाम्रो सासूलाई त क्रिस्चियन हुँदाखेरि पनि हुन्छ, म गर्दिनँ, मेरो श्रीमानले गर्नु पर्दैन भनेको बेलामा नि गर्नु लगाएँ भनेर उहाँले अनि मैले भनिरहेको थिएँ होइन। अनि हामीले चाहिँ कतिचोटि सहयौँ, प्रार्थना गऱ्यौँ भने चाहिँ कतिचोटि देख्न मिल्छ हामीलाई। अनि मैले चाहिँ एकदमै प्रार्थना गरि नै रहेको थिएँ। म अहिले नै सधैँ हो, त्यहाँ धेरै मण्डली थिएन पहिला। अनि मैले परमेश्वरलाई भनेको थिएँ त्यहाँ मण्डली भएन भने चाहिँ म यहाँ गएर त्यहाँ मण्डली चलाउनुपर्छ प्रभु, हाम्रो परिवार त्यहाँनिर गएर मण्डली खोल्नुपर्छ भनेर मैले भनेको थिएँ। अनि जब म इसरायलबाट फर्किँदा प्रार्थना गरि नै रहेको थिएँ, अनि त्यहाँ मण्डली खडा भइसकेको थियो। अनि त्यस कारण चाहिँ म त्यहाँ गइनँ। अनि अर्को पनि अर्को मण्डली अहिले चाहिँ त्यहाँ नजिकै 3-4वटा मण्डली छ, अनि घरकै छेउमा हाम्रो पनि मण्डली छ। अनि प्रभुले चाहिँ त्यस्तो काम चाहिँ गर्नुहुन्छ हाम्रो जीवनबाट। अनि तपाईँ र म प्रार्थना गर्छौँ, जागा रहन्छौँ भने चाहिँ माग्छौँ भने शरीरमा पनि हामीले देख्ने कतिचोटि मौका पाउँछौँ। अनि अचम्मको काम चाहिँ प्रभुले गरिदिनुहुन्छ। अनि पछि मेरो ससुरा प्रभुमा सुत्नु हुँदा त्यस्तो गर्ने व्यक्तिहरू सासू प्रभुमा सुत्नु हुँदाखेरि चाहिँ सबैजना आउनुभयो। अनि सबैजना आएर चाहिँ अनि उहाँहरूले भन्नुभएछ एकदम राम्रो हुँदो रहेछ क्रिस्चियनहरूको, बेकारमा हामीले उनीहरूलाई दुःख मात्र दिएर रहेछ, उनीहरूकै झन् राम्रो रहेछ भनेर सबैजनाले अनि चर्चमा आएर प्रार्थना गर्ने। अनि चर्चमा प्रार्थना गरेको बेला बोलाएको बेला पनि सबजना आउनु भएर चाहिँ अनि राम्रो रहेछ, राम्रो रहेछ तिमीले गरेको बाबु भनेर अनि मेरो श्रीमानलाई चाहिँ त्यस्तो भन्नुभएको थियो। अनि सबै आउनुभयो। अनि अहिले मेरो देवरले विश्वास गर्नुभएको छैन। अनि उहाँ हिन्दू भए पनि त्यस्तो श्राद्ध गर्ने त्यस्तो काम चाहिँ गर्नुहुन्न, तपाईँहरूले गर्न मिल्दैन, उहाँहरू चाहिँ प्रभुमा प्रभुमा सुत्नु भएको, अनि उहाँहरू त्यस्तो खानुपर्ने केही हुँदैन भनेर हामीले भनेको कारण चाहिँ अहिले हाम्रो परिवारमा पनि त्यस्तो छैन। अनि प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ अचम्म अचम्मको कामहरू गर्नुहुन्छ। कारण चाहिँ तपाईँ र म चाहिँ जागा रह्यौँ, प्रार्थना गऱ्यौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुले असल कार्यहरू चाहिँ गर्नु नै हुन्छ। त्यसकारण प्रभुले पनि यहाँ तपाईँ र मलाई परीक्षा आउँदा चाहिँ सहानुभूति दिन नसक्ने हुनुहुन्न भनेर आज हामीले हिब्रू 4:15 पनि पढेका छौँ। प्रभुले चाहिँ तपाईँ र मलाई सहानुभूति दिनुहुन्छ। कारण तपाईँ र म प्रभुमा जानु पर्यो अनि जागा रहेर के गर्नुपर्छ त? प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दा चाहिँ प्रभुले तपाईँ र मलाई सहानुभूति दिनुहुन्छ। तपाईँ र मसँग प्रभु बोल्नुहुन्छ अनि तपाईँ र मलाई चाहिँ भन्नुहुन्छ। अनि आज चाहिँ हामीले यहाँनिर पास्टर बाबाबाट एकदम राम्रो राम्रो झन् धेरै राम्रो वचनहरू पनि सुन्ने मौका पाएका छौँ होइन। म बिहान चाहिँ फेसबुक लाइभमा बसिरहेको हुन्छु, जुममा आउँदाखेरि चाहिँ काटेर जाँदा कस्तो नराम्रो लाग्छ होला सबैजनालाई भनेर मलाई आउन मन लाग्दैन। त्यहाँनिर म अर्को सङ्गतिमा जोइन हुनुपर्दा फेरि फ्याट्ट उहाँले बोलिराख्दा काट्नु पनि अनि हिँड्नु पनि भएपछि चाहिँ कतिचोटि त अब कस्तो मैले बोलिरहन गयो भनेर भन्ने पनि लाग्छ होला, हामीलाई अनि नराम्रो लाग्छ होला भनेर मलाई त्यसो फेरि यहाँ जोइन हुन मन लाग्दैन। अनि म फेसबुकमा वचन छौन्जेलसम्म बस्छु अनि वचन सकिने बित्तिकै काटेर म हिँडिहाल्छु है। अनि हामीहरू चाहिँ परमेश्वरका जन अनि धेरै राम्रो राम्रो कुराहरू सिक्न उहाँले सिकाउनु भइरहेको छ। अनि म त एकदमै आशिषित भइरहेको छु। अनि हामी जब बढ्दै जाँदा अनि प्रभुले झन् हामीलाई असल कुराहरू दिँदै जानुहुन्छ। जब हामीले कतिचोटि नसोचेका अनि नमागेका कुरा पनि प्रभुले हामीलाई चाहिँ दिनुहुन्छ, किनकि जब हामी प्रभुको नजिक भयो भने चाहिँ प्रभुले हाम्रो निम्ति त्यो सबै कुराहरू गरिदिनुहुन्छ। अनि अझै धेरै हामीले वचनको शिक्षाहरू चाहिँ सिक्ने मौका पाएका छौँ। गहिरा गहिरा रहस्यका कुराहरू कतिवटा उहाँले भन्नुहुन्छ बुझ्दैन, हामी कतिचोटि बुझ्दैनौँ के भने होला आज पास्टर बाले भनेर। म एक नबुझेको बेला चाहिँ फेरि त्यो के भने होला भनेर म फेरि त्यो गइदिन्छु है। अनि एकछिनपछि कहिले चाहिँ यहाँ मेरो छोराले नि डिस्टर्ब गरिरहेको हुन्छ, अनि तिमी यहाँ करेन्ट राख न, यहाँ वचन भइरहेछ भनेर कतिचोटि उसलाई पनि भनिराख्दाखेरि मेरो ध्यान उता पुगिसकेको हुन्छ होइन। अनि त्यति बेला पनि अनि प्रभुले चाहिँ फेरि गहिरिँदै सुन्दै राम्रोसँग सुन्दै गएपछि चाहिँ अनि प्रभुले मलाई बताउनुहुन्छ, उहाँले भनेको कुरा चाहिँ सिकाउनुहुन्छ। हामीले ध्यान दियो भने चाहिँ सबै कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यति वचनको एक घन्टाको समयमा हामीले चारवटा पाँचवटा तिनवटा कुरा बुझ्यो भने नि उहाँले हुन्छ भन्नुभएको थियो अस्ति है। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, यति धेरै कुरा त नबुझे पनि तिन चारवटा पाँचवटा त हामीले बुझिहाल्छौँ यति सुन्दाखेरि भनेर। अनि म सुनिरहेको हुन्छ अनि कतिवटा कुरा मैले नजानेको कुराहरू त्यहाँ बुझिरहेको हुन्छु। अनि प्रभुले चाहिँ हामीलाई यसरी आशिष दिनुहुन्छ, आफ्नो जनहरूलाई चलाउनुहुन्छ। अनि कहिलेकाहीँ तपाईँ हामीहरू कतिजना अब कति ठाउँमा जान्छौँ होइन, हामीभन्दा अब सङ्गति नपाएको मान्छेहरू। अस्ति म सङ्खु सभा गएको थिएँ अनि त्यहाँ चाहिँ एकजना पनि लेडिज जानुभएको थिएन अरे दिलुहरूको गाउँमा। अनि म गएर परमेश्वरको कुराहरू वचनहरू सेयर गर्दा अनि उहाँहरू एकदम तेह्रथुमको बहिनीहरू पनि त्यहाँ चाहिँ उनीहरूले मागेको थियो। अनि हजुर आउनु भएर एकदम खुसी लाग्यो भन्ने सबैजना एकदम खुसी हुनुभएको थियो। अनि यता सङ्खु सभामा पनि अनि अहिले चाहिँ अस्ति पनि सम्मेलन भएछ, अस्ति पनि काठमाडौँबाट जानुभएको रहेछ। अनि हामीहरूले जानेका कुराहरूलाई सिकाउँदा अरू झन् कति धेरै खुसी हुनुहुन्छ। हामीले त यहाँ दिनदिनै पाउँछौँ सङ्गतिहरू पनि सबै कुरा पाउँछौँ। उहाँहरू गाउँमा त कतिवटा मानिसहरूसँग अब इन्टरनेट पनि छैन होइन, उहाँहरूले कतिजना पुग्दा पनि पुग्नुहुन्न, गाउँ गाउँमा भनेपछि जान सक्नुहुन्न, कतिजना जान मन गर्नुहुन्न। अनि हामी गएर त्यसरी सिकेको कुरा सिकायो भने त कति धेरै खुसी हुने रहेछ भन्ने कुरा पनि मैले अनुभव गर्ने मौका पाएँ नि। त्यस भएर म धेरै गाउँ गाउँमा जान्छु कतिवटा ठाउँहरूमा। अनि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ आफूले नमागेको कुरा माध्यमद्वारा पनि सिकाइदिनुहुन्छ। मलाई दिलुले कतिचोटि भन्थ्यो यहाँ बस्नु न आन्टी, तपाईँले कति धेरै जानेको छ, झन् सिक्न सक्नुहुन्छ भन्थ्यो। अनि मैले त वास्तै गरिरहेको थिइनँ है। अनि एक दिन चाहिँ उसको कुरा मानिदिनु पर्यो भनेर म यहाँ छिरेको थिएँ। अनि प्रभुले चाहिँ आज मलाई असल कुराहरू सिकाइदिनु भएको छ। अनि पास्टर बाले पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु म। अनि हामीहरूलाई चाहिँ जब तपाईँ र म एकदमै प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गर्छौँ भने चाहिँ प्रभुले तपाईँ र मलाई नदिनु भन्ने कुरा चाहिँ केही रहन्छ, केही छैन पनि। अनि मेरो जीवनमा मैले धेरै कुरा म माग्छु प्रभुसँग। अनि अहिलेसम्म प्रभुले कहिले निराश गरिदिनु भएको, अब यो म तिमीलाई दिन्न भनेर कहिले पनि भन्नुभएको छैन। सबै कुरा मलाई दिनुभएको छ, शारीरिक कुरादेखि आत्मिक कुरादेखि लिएर धेरै व्यक्तिहरू दिनुभएको छ। अनि विभिन्न ठाउँहरू देशहरूका व्यक्तिहरू। अनि म पहिला स्काइपी भन्ने एउटा सङ्गति पनि चलाउँथेँ, अनि अहिले पनि इन्टरनेटमा कतिवटा सङ्गति चलि नै रहेको छ। म नेपालमा आए तापनि उहाँ चलि नै रहेको छ सङ्गतिहरू, धेरैवटा सङ्गति चलि नै रहेको छ। अनि प्रभुले चाहिँ तपाईँहरू मलाई सबै कुरा गरिदिनुहुन्छ। कारण तपाईँहरू म चाहिँ जागा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो भनेर चाहिँ यहाँ मेरो गवाईसहित मैले तपाईँहरूलाई भनेर कतिवटा वचनको सबै कुराहरू पदहरू एउटा एउटा गरेर अर्थ लाउन चाहिँ सकिनँ होइन मैले। अब मेरो समय पनि सकिनै लागिसकेको छ। अनि हजुरहरूले चाहिँ आज जागा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सिकाइरहेको छु परमेश्वरको वचनबाट। अनि तपाईँ र म चाहिँ जागा रह्यौँ अनि प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई सबै कुरा गरिदिनुहुन्छ। अनि प्रभुले पनि परमेश्वर पिताको इच्छा चाहिँ उहाँले राखेर जब उहाँ परमेश्वरको नजिक जानुभयो अनि परमेश्वरले चाहिँ उहाँ शैतानमाथि चाहिँ विजयी हुनुभएको कुराहरू हामी यहाँ बाइबलमा देख्दछौँ, पढ्न पाउँदछौँ। अनि जसरी प्रभुले नि शैतानमाथि विजय हुनुभएको थियो परमेश्वर पिताको आज्ञा पालन गरेर, अनि आज तपाईँ र म पनि प्रभु येशू ख्रीष्ट परमेश्वर पिता पुत्र पवित्र आत्मालाई त्रिएक प्रभुलाई हामी आज विश्वास गर्छौँ। हामी उहाँको अधीनमा रहेर हामी गर्छौँ भने सबै कुरामा हामी पनि विजय हुन सक्छौँ। परमेश्वरको वचनमा हामी पाउँदछौँ। अनि यहाँनिर त हजुरहरूले 37-38 पदमा अघि नै मैले हजुरहरूलाई भनिसकेँ। अनि उहाँले जब प्रार्थना गरिरहनु भएको बेलामा चाहिँ जागा रहो, जागा रहो भनेर आफ्नो चेलालाई सिकाइराख्नु भएको कुराहरू हामी देख्दछौँ। तर चेलाहरू चाहिँ के गरिरहेका थिए? निन्द्रामा परेका थिए, निदाइरहेका कुराहरू भेटाउनु भइरहेको थियो प्रभु येशू ख्रीष्टले। अनि म आज तपाईँहरूलाई पनि यही सान्त्वना दिन चाहन्छु, प्रभुले जागा रहो, प्रार्थना गर भनेर तपाईँहरूलाई भन्नुहुन्छ कतिचोटि भने चाहिँ तपाईँहरू जागा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नुपर्छ हामीहरू सबैजना क्रिस्चियन जीवनमा। किनभने प्रभु येशू ख्रीष्ट आफै स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ पाप रहित हुनुहुन्थ्यो र पनि उहाँलाई प्रार्थना गर्नलाई जरुरी परेको थियो भने तपाईँहरू मलाई चाहिँ एकदमै जरुरी पर्छ। त्यसकारण प्रभुले जागा रहो, प्रार्थना गर, जागा रहो, प्रार्थना गर भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू मैले पनि प्रार्थना गर्नुपर्ने कुराहरू देख्छौँ। उहाँले तीनजना चेलाहरूलाई जब निदाइरहेको भेटाउनु भएको थियो अनि प्रभुले भन्नुभयो अब बेला सिद्धिसक्यो। हाम्रो पनि समय सकिन्छ, कति बेला हामी संसारबाट परमेश्वरले हामीलाई लैजानु पनि हुनसक्छ। हाम्रो केही ठेगान छैन। त्यहाँ हेर्नुहोस् त प्लेन यात्रा गर्नेहरू कति के के इच्छा उहाँहरूको थियो होला, एकैछिन उहाँहरू चाहिँ समाप्त हुनुभयो। अनि हाम्रो जीवन चाहिँ परमेश्वरकै हातमा छ, हामी एकछिनमा केही हुन सक्छौँ भन्ने कुरा हामी कसैलाई पनि आफैलाई थाहा छैन, तर परमेश्वरले चाहिँ सबै कुरा थाहा छ। त्यसकारण हामीले समय हुँदा नै सबै कार्यहरू गर्नलाई चाहिँ समय हुँदा नै गर्नुपर्ने हुन्छ। परमेश्वरले त्यसकारण यी चेलाहरूलाई अब फेरि म प्रार्थना गर्छु प्रभु भनेर भनेको भए यिनीहरूले यो बेला पाउने थिएनन्, किनभने प्रभुले भनिदिनु भएको थियो अब समय सकियो, मानिसको पुत्र पापीहरूको हातमा सुम्पिन लागेको छ भनेर प्रभु येशूले चाहिँ भनिसक्नु भएको थियो। त्यसकारण तपाईँ र मलाई पनि समय हुँदा नै हामीहरूले चाहिँ एकदमै प्रार्थना गरौँ, जागा रहौँ, प्रार्थना गरौँ, जागा रहौँ, प्रभुको इच्छा चाहिँ हामीले पालन गरौँ भनेर आजको वचनबाट तपाईँहरूलाई म सान्त्वना दिन अथवा भन्न चाहन्छु। अनि हामीहरू सबैजना प्रभुका जन भएको कारणले चाहिँ प्रार्थना गरौँ अनि जागा रहौँ भन्न नै चाहन्छु। धन्यवाद। आजको वचन परमेश्वरको वचनलाई यहीँसम्म राखेर यो समय चाहिँ पास्टर आमाले दिनुहुन्छ होला, हजुरलाई म दिन चाहन्छु। जयमसिह भन्न चाहन्छु हजुरहरू सबैजनालाई। हुन्छ, समय लिन सक्नुहुन्छ।
जयमसिह। निरुबहिनीलाई धेरै धेरै धन्यवाद। एकदमै हामी जागा रहने कुरामा अनि प्रार्थनामा रहनुपर्छ भन्ने कुरा, जसरी उहाँले इजरायलमा प्रभुको सेवा गर्दाखेरि प्रत्यक्ष देखेर अनि त्यो देखेको कुरा आज हामीलाई उहाँले बताउँदै परमेश्वरको वचनमा हामीलाई गहिराउनु भएको छ। एकदमै खुसी लागेको छ अनि धेरै राम्रो वचन दिनुभएको छ। हामी दिदीबहिनीहरू कतिचोटि हामी अल्छी गर्छौँ, जागा रहँदैनौँ, तर पनि हामी परमेश्वरमा लागिरह्यौँ भने चाहिँ परमेश्वरले हरेक कुराहरू चाहिँ पुरा गर्नुहुने रहेछ। हाम्रा समस्याहरू, हाम्रा पीडाहरू, दर्दहरू भन्ने कुरा चाहिँ आजको वचनबाट पाएका छौँ। त्यो भन्दै गर्दा चाहिँ मलाई पनि याद त्यो प्रार्थना गरिरहे परिवारले यस्तो भनौँ उस्तो भनौँ भन्दाखेरि हामी पनि कतिचोटि प्रार्थना गऱ्यौँ भने हाम्रो परिवार पनि विश्वासी नहुँदाखेरि यति यति गाह्रो हुने, कति सम्झाउँदा पनि कति सिकाउँदा पनि बुझाउँदाखेरि पनि नलाग्दाखेरि त कहिलेकाहीँ त यति धेरै निराश लाग्ने, तयार एकजना पनि आउन नसक्ने। अनि म त्यही सम्झिरहन्थेँ, म जति बेला पनि सम्झिरहन्छु, एक दुईजना आए त अरू पनि आउँथ्यो होला नि भनेर। अनि एकदमै प्रार्थना गऱ्यौँ, एक दिन न एक दिन त्यत्रो वर्षको ग्यापमा त सबैजना आउनुभयो, त्यत्रो हेला गरेको बेला त गरेर त अहिले सबैले प्रभुलाई पाउनुभयो भने एक दिन त आउनुहुन्छ होला, एक दिन त विश्वास गर्नुहुन्छ नि, जाने ठाउँ त कहाँ छ र त्यो, अरू त कहीँ छैन, अन्त्यमा दुःख पाएपछि त परमेश्वरमै आउनुहुन्छ होला भनेर म आफूले आफूलाई नै अहिले म त्यस परमेश्वरमा डुबिरहेको थिएँ। प्रार्थना चाहिँ हामीले कहिले अटुट भएर चाहिँ प्रार्थना गर्नुपर्नेछ।
कहिले पनि टुटाउनु नहुने रहेछ, आउनुहुने रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ अनि प्रार्थनामा चाहिँ हामी एकदमै लाग्नुपर्छ भन्ने कुरा आजको वचनबाट हामीले पाएका छौँ। दुःखहरू चाहिँ आउँछ, हाम्रो जीवनमा धेरै दुःख आउँछ, ती दुःखहरूलाई पनि हामीले पार गर्दै अगाडि बढ्यौँ भने चाहिँ हामी सुखमा पुग्छौँ, शान्तिमा पुग्छौँ भन्ने कुरा हामीले पाएका छौँ। हामी कतिचोटि निराश हुन्छौँ, निराश हुनु हुँदैन। हामीलाई परेका समस्याहरू साना होस् ठुला होस्, जस्तो सुकै समस्यालाई पनि हामी संसारमा हुन्जेली हामीले त्यो समस्यालाई पार गर्दै अगाडि बढ्यौँ भने चाहिँ हामीले चाहिँ शान्ति र अनन्तको जीवन पाउँछौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। जसरी निरु बहिनी जोडिनु भयो, हामी धरान जाँदाखेरि त्यहाँ चाहिँ एउटा मण्डली बनेको थियो, अस्ट्रेलियाबाट दाई भाउजू हुनुहुन्थ्यो। अनि पास्टर बुवा हामी अस्ट्रेलिया जाँदाखेरि चाहिँ एकजनाले हामीलाई चाहिँ 10 जुन भेटीको रूपमा त्यहाँ जाँदाखेरि घुम्दा चाहिँ सहायता सपोर्ट गरेको थियो। अनि त्यो ठाउँमा चाहिँ मण्डली थिएन, उहाँहरू डेरामा हुनुहुन्थ्यो, भाडामा मण्डली लिनुभएको थियो। अनि परमेश्वरले दर्शन दिनुभयो सुतिरहेको बेला चाहिँ। अनि दाईलाई भन्नुभएको थियो, दाई तपाईँकै जमिनमा मण्डली बन्छ, तपाईँकै घरको छेउमा मण्डली बन्छ, तपाईँकै जमिनमा चाहिँ मण्डली बन्छ भनेर चाहिँ सिट मनीको रूपमा $1000 दिनुभएको थियो। अनि त्यही दिन चाहिँ धेरैजनाले पैसा उठाउनु दिनुभएको थियो। लगभग त्यहाँ पैसा त्यति बेला हामी हुँदा 30-35 हजार पैसा चाहिँ जम्मा भएको थियो। अनि अहिले चाहिँ 8-9 वर्ष पछाडि चाहिँ अब त्यहाँ मण्डली बनाउनुभन्दा चाहिँ नेपालमै मण्डली बनाउनु पर्छ भनेर चाहिँ त्यो जम्मा भएको त्यो सिट मनीबाट सुरु भएको मनीबाट पैसाबाट चाहिँ धरानमा चाहिँ आफ्नै जग्गामा चाहिँ त्यो दाइले आफ्नै जग्गा चाहिँ परमेश्वरलाई दिएर चाहिँ मण्डली बनाउनु भएको थियो। अनि हामी चाहिँ त्यहाँ वचनको भाग दिनुभएको थियो। त्यहाँ त्यो मण्डलीको उद्घाटनमा जाँदाखेरि त्यो चाहिँ सङ्खुवासभा चाहिँ अब पास्टर बुवाको चाहिँ आफ्नै प्यारो जिल्ला भयो, जन्मभूमि भयो। अनि उहाँ चाहिँ धेरै वर्ष पछाडि त्यहाँ अस्ति हामी गएर पनि आयौँ। अनि उहाँहरू सङ्खुवासभाबाट आउनुभएको भन्दा सबैजना अरू त धेरै जस्तो चिनेको थियो, दिलुको परिवारहरू नयाँ हुन्थ्यो, उहाँहरूसँग चिनजान गऱ्यौँ, भेटघाट भयो। अनि हामीले त्यहाँ धेरैजनालाई जुम सङ्गति हुन्छ, तपाईँहरू पहाडमा हुनुहुन्छ भनेर सङ्गतिको लागि चाहिँ कार्डहरू दिएको थियौँ, ठेगानाहरू दिएको थियौँ। अनि कोही कोही बेला दिलु अलिअलि जोडिँदै जोडिँदै गर्दा गर्दै अनि काठमाडौँ आएपछि अलिक बढी जोडिन थाल्नुभएको थियो। र परमेश्वरले माध्यम चाहिँ कसरी बनाउनुहुन्छ, एकजना व्यक्तिबाट चाहिँ धेरैजनालाई चाहिँ परमेश्वरले जोड्नुहुन्छ। हामी सबै म गर्छु भनेर हामीले आँट्यौँ भने गर्न सक्दैनौँ, तर परमेश्वरको योजना चाहिँ कसरी हुन्छ, एउटा व्यक्तिलाई प्रयोग गरेर चाहिँ धेरै मान्छेको बिचमा हामी जान सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट नै प्रमाणित छ। त्यस पछाडि निरु बहिनी आउनुभयो, निरु बहिनीले धेरैजनालाई ल्याउनु भयो, अनु आउनुभयो, त्यस्तै गरी अर्कोजना बहिनी आउनुभएको छ यहाँ, मैले नाम बिर्सेँ, सानो माया हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। धेरैजना मान्छे यहाँ जोडिएर चाहिँ आज हामीले एक मनको भएर परमेश्वरको वचन सिक्न चाहिँ मौका पाएका छौँ। यो नै हाम्रो लागि खुसीको कुरा। अघि मैले निरु बहिनीले पहिलोचोटि भने, माफ गर्नुहोला मैले पहिलाको बिर्सेछु, त्यो दिन चाहिँ अलिक छोटो वचन दिनुभएको थियो, छिटो छिटो, अनि मलाई याद भयो वचन अहिले भन्दै गर्दाखेरि। दोस्रोचोटि वचन दिनुभएको छ, एकदमै आशिषमय वचन दिनुभयो, हामी सबैलाई उत्साह दिनुभएको छ। हाम्रो दिदीबहिनीहरूलाई पनि हामी यसरी नै परमेश्वरको अगाडि बढ्यौँ भने चाहिँ एकदमै हामी आशिषित हुनेछौँ र हामीले चाहिँ परमेश्वरबाट चाहिँ जतिसुकै गाह्रो अवस्थामा पनि परमेश्वरले हामीलाई दर्शन भिजन दिनुहुन्छ, त्यो अनुसार हामी गऱ्यौँ बढ्यौँ भने चाहिँ हामी चाहिँ ती सबै कुराबाट छुटकारा पाउन सक्छौँ भन्ने कुरा चाहिँ आज हामीले सिक्न पाएका छौँ। धन्यवाद दिन्छु। अनि अब हामी प्रार्थनामा जानेछौँ।